स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ भाद्र 16 गतेदेखि 22 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ भने विशेष गरी वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। नयाँ व्यक्तिहरूसँग भेटघाट हुनेछ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारता पनि ल्याउनेछ। साथै अतिथिको रूपमा सम्मान पनि पाइनेछ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 13 रहेको छ भने शुभ रङ रातो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा केही चुनौतीको सामनाहरू गर्नुपर्ने देखिन्छ। साथै सन्तान पक्षको मायामा कमी आउनेछ भने स्वास्थ्य तथा सौन्दर्यतामा पनि अधिक धन खर्च हुने देखिन्छ। साताको अन्त्यमा भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुँदै जानेछन्। प्रेम र मित्रताको बन्धन पनि कसिने देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 26 रहेको छ भने शुभ रङ पहेँलो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी वैदेशिक क्षेत्रका कार्यहरू अगाडि बढ्ने देखिन्छन्। रचनात्मक कार्यमा जुट्ने समय आएको छ भने विपरीत वर्गप्रति आकर्षण पनि बढ्नेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्दै जानेछ। साझेदारीमा गरिएको कार्यबाट पनि अधिक सफलता मिल्नेछ। साताको अन्त्यमा भने अरूको वचन टाल्न नसक्दा धोका पाइने एवं दुःख पाइने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 38 रहेको छ भने शुभ रङ सेतो वा खैरो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। रोकिएका अधुरा कार्यहरू पुनः सुचारू हुन सक्नेछन् भने सामाजिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। साथै शुभ समाचारहरू सुन्न पाइएला। नसोचेको ठाउँबाट धनागम पनि हुनेछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तिको सहयोगले नयाँ अनुभव पनि मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 14 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता दुर्गाजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। जोस जाँगर र उमङ्ग बढ्दै जानेछ। नयाँ काम सुरु गर्ने मौका पनि मिल्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउँदै जानेछ भने नयाँ वस्त्र एवं अलंकार प्राप्तिको योग पनि रहेको छ। आर्थिक कारोबारमा सफलता पनि मिल्नेछ। साताको अन्त्यमा भने समय प्रतिकूल रहेको हुनाले कुलतमा मन जान सक्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 15 रहेको छ भने शुभ रङ रातो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताह त्यति अनुकूल हुने देखिँदैन। ताके अनुरूप कार्य नबन्नाले दिक्क लाग्न सक्नेछ भने नजिकका व्यक्तिबाट धोका पनि हुन सक्नेछ। साथै दबाव र तनावको महसुस बढ्नेछ। व्यवसायमा नोक्सानी पनि बेहोर्नु पर्ने देखिन्छ। बुधबारबाट भने मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउनेछ। आकस्मिक धन लाभको योग पनि रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ पहेँलो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइने देखिन्छ। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने लामो समयदेखि प्रतीक्षा गरिएका अधुरा कार्यहरू पुरा हुनेछन्। पार्टी तथा सेमिनारमा सहभागिता हुने अवसर जुट्नेछ। प्रयत्न गरेर अधिक लाभ लिन पनि सकिनेछ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ गुलाबी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहमा मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने रोकिएका कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्दा सफलता मिल्नेछ। मध्य सातामा भने सामान हराउने वा सामान चोरी हुने योग रहेको छ। नियमित खर्च समेत बढ्न सक्नेछ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ खैरो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहहरूको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहमा आफन्त र साथीभाइहरूबाट विशेष सहयोग र हौसला मिल्नेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ भने धनार्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। मध्य सातामा भने अनावश्यक ठाउँमा धन खर्च बढ्नेछ। मन खिन्न हुने स्थिति पनि आउनेछ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-9 रहेको छ भने शुभ रङ पहेँलो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा मनमा दुविधा उत्पन्न हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ भने आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। साथै गरेको कार्यमा ढिला सुस्ती हुने देखिन्छ। मङ्गलबारबाट उन्नति एवं प्रगतिको वातावरण बन्दै जानेछ भने सामाजिक तथा धार्मिक कार्यमा पनि मन जाने देखिन्छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ कालो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा धैर्य एवं लगनशीलताले विभिन्न अवसरहरू दिलाउनेछ। रमाइलो यात्राको योग रहिरहेको छ भने धर्म, कर्म तथा समाज सेवामा मन पनि लाग्ने देखिन्छ। साथै शुभ कार्यको चर्चा चल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै वाहन लाभ हुने समय पनि आएको छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-6 रहेको छ भने शुभ रङ निलो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नो कला र गलाको प्रभाव बढ्नेछ। मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउँदै जानेछ भने मनोरञ्जनका साथै धार्मिक कृत्यमा रुचि पनि बढ्नेछ। घर जग्गाको कारोबारबाट अधिक सफलता पनि मिल्नेछ। साताको अन्त्यमा भने दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती कार्य गर्न पुगिने भएकाले विशेष सचेत रहनुपर्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ पहेँलो वा गुलाबी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।